साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा आज फेरि हामी जाँदैछौँ भैरवादेखि बुटौल हुँदै पाल्पा हुँदै स्याङ्जा हुँदै पोखरा, कास्की जिल्लाको पोखरासम्म जाँदैछौँ। र अब कुराकानी गर्दै जाँदाखेरि अहिले चाहिँ म ठ्याक्कै भैरवाबाट गाडी लोड भएर आइसकेको छु भलवारी भन्ने ठाउँमा। भलवारी यहाँ चाहिँ लाइट थियो, सिग्नल ठ्याक्कै ग्रिन छ, हेर्नुहोस्। ए हाम्रो सन्तोष दादा, मान्छे बुढो भयो भने गाडी चाहिँ झिल्के बनाएर हिँडेको छन् बुढोले। र आज चाहिँ हाम्रो गाडीमा भनेको ठ्याक्कै 10 टन लोड छ सनमाइका पोखराको। र आजको भाडा चाहिँ त्यही 32,000 जस्तो नेट भाडा छ होइन, सबै ट्रान्सपोर्ट टिडिएस गरेर 32 नेट भाडा। त्यस पछाडि अब अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ। बिहान यसो अलिकति ल आज भात नखाम रोटी मात्रै खान्न त भनेर 5-6 वटा रोटी खाइयो, लोड गर्न गइयो पर्सडीबाट है। लोड गरेर अहिले 2:30 बजे आएको थिएँ म यहाँ पर्सडी, 2 साढे दुईमा। फेरि भोक लाग्यो, ओहो हुँदैन है भोक त लागिसक्यो भनेर फेरि मासु भात रोटी लुडाइयो। अब मस्त अल्छी लाग्छ बिस्तारै। अब 10 टन लोड, झन् सनमाइका त तल तल मात्रै हुन्छ, बिचमा होइन त्यो पनि। अनि गाडी एकदम दबेर भारी भएर हुन्छ। अब पाल्पाको उकालो, आर्य भन्ज्याङको ओह्रालो बिस्तारै क्या भ्याकुम हान्दै हुङ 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 गर्दै ओह्रालो झर्ने, उकालोमा पनि हुइँ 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 बिस्तारै क्या सन न भन्छ नि चढ्दै आजको यात्रामा हामी बटौलीबाट अब पोखरासम्म पुग्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भिडियो ग्याप 3-4 दिन 5 दिन भइसक्यो नहालेको, किन भन्दाखेरि अब म आफै पनि अब सोलो हिँडेको हिँडेको छु नि त, अहिले अब अलिक पेलान पेलानमा छु होइन। सोलो हिँडेको हिँडै एकदम रातारात पनि त्यसरी हिँडाइ भएको भएर अनि अब सोलो त कति बनाइराख्नु होइन, आफूलाई बनाउने मान्छेलाई त झ्याउ लागिसक्यो, तपाईँहरू हेर्नेलाई पनि झ्याउ लाग्छ भन्ने चाहिँ महसुस गरेर अनि मैले यसपटक चाहिँ 2 टिपको लगभग भिडियो नै बनाइनँ, मान्छे मात्रै पुगेर आइयो। र आज चाहिँ म सोलु गएर सोलुमा खाली गरेर सोलुबाट फेरि खाली खाली कटारी भन्ने ठाउँमा आएर उदयपुरको कटारीबाट चाहिँ फेरि लोड यहीँ बुटौलको बियरको बोतल लिएर आएको थिएँ क्या कटारीबाट, त्यो खाली गरेर अनि फेरि आज चाहिँ फेरि भैरवबाट टक्क लाएर म पोखरा जाँदैछु। एक ट्रिप फेरि कम्प्लिट भइहाल्यो र पोखराबाट अब फेरि यसपटकको यात्रा दिक्तेलतिर हुन्छ जस्तो छ, खोटाङ जिल्ला दिक्तेल बजार हुन्छ जस्तो छ। सो अब भिडियोमा कुराकानी गर्दै यसो ठाउँहरू देख्दै रमाइलोसँग बिस्तारै जानेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको भिडियो तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। साथीहरू अघि चाहिँ हामी तिलोत्तमा नगरपालिका हो कि उपनगरपालिका हो त्यसमा थियौँ भने अहिले चाहिँ हामी बुटौल उपमहानगरपालिकामा आइसकेका छौँ। र यो बुटौल भैरवाको नेपालमा जस राम्रो बाटोहरू सम्झिँदाखेरि एउटा यही गजबको लाग्छ बुटौल भैरवाको यो थोरै जुन 20-22-25 किलोमिटरको बाटो छ यो पनि गजब लाग्छ र सजी सजावट सबै क्या होइन। अनि त्यसपछि एउटा फेरि अब नानघाटमा पनि चितवनमा पनि जस नानघाट भरतपुर महानगरपालिका हो कि के हो, भरतपुरको पनि बाटोघाटो चाहिँ यस्तो गजबको क्या सजावट सबै कुरा राम्रो लाग्छ। वीरगन्जतिरको वीरगन्ज जाने त्यो पथलैया वीरगन्जको हाइवे पनि राम्रो छ र विराटनगरको पनि यस्तो छोटो छोटो बाटोहरू चाहिँ 6 लेन छ, राम्रो छ, 4 लेन 6 लेन। अनि धनगढी अनि त्यसपछि कोलपुर उसको पनि राम्रै छ। तर के गर्नु अब लङ दूरीको लागि लामो दूरीको लागि चाहिँ अब सडकहरू त्यस्तै अवस्थामा छन्। 30 सेकेन्ड हामी रोकिनु पर्ने भयो, गर्मी चढ्न थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। झन् त्यसमा भर्खर खाना खाएर आएको। साथीहरू अब चाहिँ हामी ठ्याक्कै बुटौलको चौरा आइपुग्यो। यहाँनिरबाट चाहिँ अब राइट लाग्ने हो भने चाहिँ हामी नारायणघाट हुँदै काठमाडौँ पूर्व जान सक्छौँ। यहाँबाट पोखरा 159, नेपालगञ्ज 252, काठमाडौँ 255 किलोमिटर छ है।
यसैलाई भन्यो चौरा। ओ my God. र यहाँबाट चाहिँ पूर्व जाने है। र अलि अगाडि गएपछि फेरि अब एउटा बुटोल जाने चोक आउँछ, एउटा चोक आउँछ, त्यहाँबाट हामी लेफ्ट गयो भने बुटोल के अरे नेपालगञ्जपट्टि जान सक्छौँ भने अब सिधै माथितिर लाग्यो भने चाहिँ हामी पाल्पा हुँदै स्याङ्जा हुँदै पोखरासम्म पुग्नेछौँ है। तानसेन 40 किलोमिटर, पोखरा 157, नेपालगञ्ज 251 किलोमिटर ठ्याक्कै यो चोकबाट है। हामी जब सिधै माथितिर लाग्ने हो पोखरा जानको लागि, नेपालगञ्ज जानको लागि, कोलपुर यतापट्टि धनगढी पश्चिमको लागि चाहिँ यतापट्टि देब्रेतिर लाग्नुपर्छ है हामी। साथीहरू अब यहाँबाट अलिक माथितिरसम्म चाहिँ अलिक बाटो बनाउँदैछ, त्यसले गर्दा एकदम धुलो मैलो है हुन्छ, बाटो पनि सानो छ। त्यसपछि अलि अगाडि जो रूपन्देही जिल्ला चाहिँ अलि यहीँनिर अगाडिबाटै सकिहाल्छ है, पाल्पा जिल्ला चाहिँ सुरु भइ नै हाल्छ। अब लुम्बिनी केबल कार रे। ल साथीहरू यहाँबाट चाहिँ अब बुटोल भैरवाको राम्रो बाटो सकियो। अब यहाँबाट हामी पाल्पा तानसेन, पाल्पाको बर्तुङ भन्ने ठाउँको लागि यात्रा गरियो। बाटोको अवस्था अब खल्डाखुल्डी प्लस नालीसाली के के घुम्दैछ होइन, यो बाटो बढाउँदैछ सायद। र यहाँ अगाडि सिद्ध बाबा भिडतिर पनि बाटो खतरा बनाएको छ। धुलो मैलो बिस्तारै यात्रा गर्नुपर्छ। सो आजको भिडियो केही अब लामो हुनसक्ला, यहाँबाट पोखराको यात्रासम्म गफ गर्दै जाँदा होइन। सो भिडियोलाई अन्तिमसम्म नआत्तिएर हेरिदिनु होला। भिडियो आएन दाइ, भिडियो आएन भन्नुहुन्छ, भिडियो हाल्यो भने हेरिदिनु हुँदैन, लाइक पनि आउँदैन, खासै भ्युज पनि आउँदैन, अनि जसले गर्दा मलाई अलिक डिमोटिभेट गर्छ क्या भिडियो बनाउनलाई, त्यति धेरै जोस जाँगर चल्दैन। ओहो लाइक्स होइन, भ्युजहरू अलिक ठिक्कै धेरै मिलियन आए पनि यार यसो 30-40 हजार 50 हजारसम्म पनि, यत्रो 2 लाख सब्सक्राइबर, 2,40,000 सब्सक्राइबर भएको च्यानलमा भ्युजको अवस्था देखेर पनि आफैलाई विरक्त लागेर आउँछ। त्यही भएर नि खासै अब त्यही त हो नि, अब आफूले पनि अब राम्रोसँग गरेको छैन। हुन त जति राम्रै बनाउँछु भने पनि कुनै जाँदैन कुनै जान्छ, अलिक युट्युबको पनि भरै हुन आउने रहेछ क्या। त्यस्तै छ। त्यही हो, भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब छुटेको भए सब्सक्राइब गरिदिनु होला। र यसो मलाई अझै भिडियोहरू बनाइराख्नलाई नयाँ नयाँ यसो ऊर्जा आओस्, प्रेरणा आओस्। बुटोल उपमहानगरपालिकामा यात्रा गर्नुभएको लागि धन्यवाद भनेर बोर्ड राखिएको छ, सिद्ध बाबा धाम भनेर लेखिएको छ। र यहाँबाट चाहिँ अब उयो पुल तिनाउ गाउँपालिकामा यहाँहरूलाई स्वागत छ भनेको छ। यही पुल कटेसँगै यहाँ त्यो बुटोलको त्यो चोकबाट 2 किलोमिटर हिँड्यो होला, 2 किलोमिटरमै टक्क लाएर अब रूपन्देही सकियो है। ए रूपन्देही जिल्ला सकियो, अब सुरु भइसकेको छ पाल्पा जिल्ला। रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार। अनि पाल्पाको रानी महल, पाल्पा तानसेन, के के पाल्पा सम्बन्धी गीतहरू धेरै पो छ त। भेटियो आज रोजेकी मायालाई तानसेन बजार, आउन बसौँ न छेउमा साटौँ मोबाइल नम्बर, घर त हाम्रो पश्चिम पोखरा, माया भए फोन गर मिस कल नगर। र पाल्पाको दर्शकहरूले कमेन्ट गर्नुहोस् त आज कतिजना हुनुहुँदो रहेछ र पाल्पाको विशेष के कस्तो छ ठाउँहरू, एकदम हेर्नै पर्ने देख्नै पर्ने पर्यटकीय स्थल क्या ठाउँ, केही चिज जे पनि हुनसक्छ नि, पाल्पाको फेमस के छ कमेन्ट गर्नुहोस् है। यो बाटोको भनौँ न पाल्पा स्याङ्जा गजब।
गाइस लाइट आयो, झिलिमिली लाइट। साथीहरू अब अलि अगाडि गएर हामी सिद्ध बाबाको मन्दिर नजिक गएर भेट्नेछौँ है। साथीहरू अब अस्तिको भ्लगमा पनि मैले देखाएको थिएँ होइन यो बाटो, अब आज पनि आफ्नै चट्टान यस्तो पो छ त सुरुङ हिर्को बाटोमा मोटर चट्टान हेर्नुहोस् है, यस्तो छ। धुलो भयङ्कर उड्ने, धेरै उड्ने भएको भएर यहाँ ट्याङ्कीबाट पानी झारिएको रहेछ। यो सुरुङ है। साथीहरू अहिले हामी पाल्पाको दोभान भन्ने ठाउँमा इन्ट्री गरेर टक्क अगाडि हिँडिरहेका छौँ। अहिले अब यो एरियामा चाहिँ टिप्परहरू पनि धेरै कुद्ने, अलिक भिडभाड हुन्छ र पाल्पा कटेपछि चाहिँ खासै भिडभाड हुँदैन है। फेरि पाल्पाको जस बर्तुङ साइड त्यतातिर भ्याकुम ब्रेक लगभग 5-6 महिना बिना भ्याकुमको पनि झारियो होइन गाडी ओह्रालो। र यहाँ भैरवामा आएको बेला अनि ठिक्कै दाममा बनेको भएर भ्याकुम पनि बनाइदिएको। पुरा डेन्जर ओह्रालोमा लोड गाडी झार्दाखेरि चाहिँ गजब मजा आउँछ क्या। सिस लोड गाडी भएको भएर यस्तो मजाले दबेर हिँडेको छ। सर सिस भ्याकुमको आवाज सुन्नुहुन्छ कि नै सुन्नु है। ए ब्रेक त थोरै छोए पनि लाग्छ, झन् लेदर चार चक्कामै नयाँ छ होइन, हिजो हालेको अनि गजब मिठो। साथीहरू अब गर्मीको समय सुरु भइसकेको छ, बिस्तारै बिस्तारै उकालो उकालो बाटो होइन, 10 टन लोडमा बिस्तारै थिचेर लिइरहेको छु। र मभन्दा अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ 14 चक्का प्लेटफर्म गाडी छ, हेर्नुहोस् रड हालेर गइरहेछ। कहाँसम्म जाने हो यो? पक्कै पनि यतै पाल्पातिरै हुनुपर्छ तानसेनसम्मको लागि, किनभने पोखरातिर स्याङ्जातिर जानको लागि फेरि रामदेव पुलमा अलि ठुलो गाडीहरू जान दिँदैन नि त, त्यत्रो टन बोकेको गाडी। गर्मी सुरु भयो, फ्रिजको चिसो पानी खायो अलिअलि, फेरि अनि टन्सिल भइ त हाल्छ यार, घाँटी ट्याप्पै समाइहाल्छ। लाली चढ्यो क्या मालुम तिम्रो गालामा, ठिक देख्दिन क्या मालुम तिम्रो चालामा, पहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
सकिन्छ कि भन्ने आश थियो। अगाडिबाट गाडीहरू थुप्रो आइरहेको छ, सो म बिस्तारै पछि पछि हिँड्छु है। यहाँनिर चाहिँ अब साह्रै अप्ठ्यारो हुने भयो, उताबाट गाडीहरू आएको आइछ, अब यताबाट यो लामो गाडी फेरि सिङ्गल बाटो छ, त्यसले गर्दाखेरि त्यहाँ टर्निङ पुग्दैन। यसलाई त फ्री भएर हिँड्नुपर्ने हो। गाडीहरू पनि फेरि नाइटहरू सबै गाडीहरू छुट्ने बेला भयो कि क्या हो अहिले। लस्करै भ्रमणको गाडीहरू पनि थुप्रो छ। पहिले त बाजेको पालामा मोहर गन्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, ए लाली चढ्यो क्या मालुम तिम्रो गालामा, ठिक देख्दिन क्या मालुम तिम्रो चालामा। साथीहरू, ओहो गर्मीले मेरो ओठमुख सुकिसक्यो अनि बिस्तारै उकालो चढिरहेको छौँ। यहाँनिर एउटा फेरि तानसेन नगरपालिका यहाँबाट सुरु भइसकेको छ है। अघि तिनौ नगरपालिका समथिङ के थियो जाए सायद गौडे पुल रे। यहाँबाट चाहिँ पाल्पाको तानसेन एरिया सुरु भयो। अबको केही समयमा हामी पाल्पा बर्तुङ पुग्नेछौँ। बर्तुङबाट फेरि पाल्पाको लागि छुट्टै बाटो र हामी पोखरा जाने छुट्टै बाटो छ। बाफले बाफले, हाँ? सावधान, पहिरोग्रस्त क्षेत्र भनेर लेखिएको छ। र हामी अब यो पनि तिलाउ खोला नै हुनुपर्छ है। तिलाउको पुल थियो नि त अघि तल। बर्तुङ 13 किलोमिटर अब है। साथीहरू, बुटवलबाट माथि लागिसकेपछि 4जना सब्सक्राइबर मित्र अहिलेसम्म भेटिनु भएको छ। सुरुमा चाहिँ हाम्रो एकजना भारत बेन्च 10 चक्का टिप्परको गुरु भेटिनु भएको थियो जोरधाराभन्दा अलिक पर केराबारी समथिङ कतातिर। त्यसपछि फेरि एउटा बाइकमा बुटवलको भाइहरू यता घुम्न आएको माथितिर अनि फर्किँदै रहेछन् दुईजना भाइहरू, त्यहाँनिर भेट भयो। फेरि एकजना ब्रदर अलि यता टर्निङमा गाडी देखेर टक्क मेरो टिकटक भिडियो खिचिदिन लाग्नु भएको थियो, मास्क लाउनु भएको थियो, उहाँलाई मैले राम्रोसँग देख्न सकिनँ। र आज अलि दिउँसै छ नि त, धेरैजना भेटिनुहुन्छ भन्ने आश लाग्छ। अस्ति पनि लगभग 8-10 जना बाटोमा हिँड्दा हिँड्दै भेटिनु भएको थियो पोखरा पुग्दासम्म। बर्तुङ 12 किलोमिटर है हजुर। जे होस्, अब अरू कुरा त्यस्तै हो, आफ्नो सब्सक्राइबर होइन आफ्नो अडियन्स बाटोघाटा भेट्दा कतै पनि गएर भेट्दा चाहिँ साह्रै खुसी लाग्छ। तपाईँहरूले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। उहाँ नै हो कि क्या हो, बाइक आइरहेको छ एउटा पछाडि पक्कै पनि। ल जाउँ जाउँ हजुर जाउँ। साथीहरू, बिस्तारै।
बिस्तारै बेलुका हुँदैछ। अब चाहिँ हामी पुग्दैछौँ पाल्पाको बर्तुङ र अहिले म चाहिँ बर्तुङको लागि उकालो हिँडिरहेको छु बिस्तारै। हो गाडी 3 नम्बर गियरमा सुस्त सुस्त, यी स्पिड मिटर पनि चल्ने भइसक्यो अहिले हाम्रो, भ्याक्युम पनि लाग्ने भइसक्यो, लाइट पनि झिलिमिली छ, साउन्ड सिस्टम पनि दुईटा छ, एउटा त म आफै भइहालेँ, एउटा त अब स्पिकर पनि छँदैछ होइन। अनि फाइनली गाडी चाहिँ झिल्के भइसकेको छ। अब हाम्रो गाडी भनेको टक्क क्याबिन अब सजाउने भन्दा पनि यसो नयाँ रङ रोगन च्याटचुट बनाउने छ। अब केही समयमा अबको यो सिजन बर्खामा बन्छ कि भन्ने आशा छ, टार्गेट पनि त्यही छ। उकालोमा मिठो सिटी हान्दै लागिरहेको छ। अब त हामी बर्तुङ आइपुग्न लाग्यौँ र पाल्पाको तानसेन पनि आइ त हाल्यो। ल है आइयो बर्तुङ तानसेन र गुल्मीको तमघास जानलाई चाहिँ यता तानसेनपट्टि जानु पर्यो देब्रे, र हामी पोखरा जानलाई लगभग राइट सिधा सिधै जानु पर्यो बर्तुङ चोक। यो कार गएकोपट्टि गयो भने चाहिँ हामी पाल्पा तानसेन हुँदै गुल्मी तमघासतिर जानेछौँ। गुल्मी अर्घाखाँची सन्दीपजी भेट्नु भएको छ है यहाँनिर ट्याक्कै लाएर। मैले ठ्याक्कै बर्तुङमा हाम्रो सन्दीपजीको घर छ भनेर भन्दै थिएँ, ठ्याक्कै सम्झिरहेको थिएँ, भेटिरहेको यार। होइन कुदुङ कुदुङ किन हो र तपाईँ त आर्मी पुलिस जस्तो पो हुनुभएछ त आजकल। चिया त खाइँदैन, थाहा छ त। ल है साथीहरू, म बर्तुङबाट हाम्रो सन्दीपजीसँग भेटेर दुई चारवटा मिठो कुराकानी गरेर ओहो पाल्पा दरबार भर्जिन गाडी रहेछ है, भर्जिन गाडी। अनि गफगाफ गरेर हामी निस्किसकेका छौँ। चिया खाउँ भन्दै हुनुहुन्थ्यो, अब टन्सिल छ, तातो तातो चिया के खानु हजुर भनेर म चाहिँ निस्किहालेँ। अब चाहिँ उकालो बाटो छैन, सिधा सिधा जान्छ, त्यसपछि फेरि पाल्पाको आरे भन्ज्याङ आउँछ, त्यसपछि फेरि ओह्रालो आउँछ होइन। त्यसपछि रामदी आइहाल्यो, रामदीबाट फेरि हल्का उकालो, बाटो राम्रो छ तर आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली थुक पनि निल्न नमिल्ने भएको छ यार, टन्सिल भएर के भएको हो। साथीहरू अब चाहिँ बेलुका हुँदैछ। अब बेलुका हुँदै गर्दाखेरि पाल्पाको आरे भन्ज्याङ हामी पुग्दैछौँ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पाल्पाको अथवा स्याङ्जाको सिमाना रामदीतिर त्यता लगेर आजको यो भिडियोलाई हामी अन्त्य गर्नेछौँ। किनभने रातिमा अब खासै गोप्रोबाट भिडियो पनि राम्रो आउँदैन होइन। भिडियो अब ठिकै 20-25 मिनटसम्मको बनाएर मैले तपाईँहरूलाई पस्किनेछु आजको यस भिडियोमा। बाटो चाहिँ अब त्यही बर्तुङभन्दा तलतिरसम्म अलि नराम्रो थियो, बनाउँदै भएको भएर खाल्डाखुल्डी धुलो, त्यहाँबाट यता आइसकेपछि चाहिँ अब यस्तो दामी बाटो छ। र लगभग अब अहिले पोखरा पुग्ने बेलामा मात्रै अलिअलि त्यो ओह्रालोमा बनाउँदैछ कतै होइन, नत्र अन्त चाहिँ कहीँ पनि के पनि छैन, बाटो सबै ओके छ। ल है साथीहरू, पाल्पाको आरे भन्ज्याङ पनि आइयो, आरे भन्ज्याङ। अब चाहिँ यहाँबाट आज ब्रेक सु नयाँ छ नि त, लेदर सबै होइन, त्यसले गर्दाखेरि ओह्रालोमा बिस्तारै हिँड्नुपर्छ। नयाँ लेदर जोस दुई चार टिप मिठो ब्रेक लाग्नलाई हल्का सेट हुन टाइम लाग्छ, नयाँ नयाँमा चाहिँ एकदम छिटो तातिन्छ नि त ब्रेक, धुवा उठ्छ, एकदम छिटो तातिन्छ। अनि दुई चार टिप हिँडिसकेपछि चाहिँ फेरि कडक लाग्छ क्या ब्रेक। अहिले ब्रेक पनि एकदम नयाँमा चाहिँ साह्रै अलिक कम नै लाग्छ, तर पनि अब भ्याकुम बनाएको भएर चाहिँ होइन यो इन्जिन एडजस्ट ब्रेक भए पछाडि चाहिँ डबल ब्रेक भएर मिठो लाग्छ फेरि। सोलुबाट ब्याकलोड काफ हालेर झर्दाखेरि चाहिँ मजा आउँछ भ्याकुममा, पुरा ओह्रालोमा होइन। एकछिन रोकौँ है त यहाँ साथीहरू। अब यहाँ टायर पनि यसो तातेको छ, गाडी पनि धेरै उकालो हिँड्यो, एकछिन यसो रोकौँ र यसो काम हुन्छ। अब पार्टीवालालाई फोन सोन गर्नुपर्ने हुन्छ, कतिखेर खाली हुने, के हुने, कसो हुने होइन। त्यसले गर्दाखेरि रोकेर बिस्तारै टायर सायर सेलाउँदै इन्जिन पनि सेलाउँदै बिस्तारै हिँड्दा राम्रो हुन्छ। अहो उज्यालो अँध्यारो पनि हुन थालिसकेको छ। गाडी चाहिँ हाम्रो यहाँ यस्तो छ। र एउटा व्हिल कभर चाहिँ अस्ति के गर्दा ट्याक्कै राति सुतेको बेला कसैले तान्यो कि झऱ्यो कि थाहै नै भएन। यसो राति कतिखेर कहाँ झरेछ अनि यसो बिहान उठेर हेर्दा छैन। यतापट्टि चाहिँ छ, ए यताको दुईवटा साइडमा चाहिँ छ। यो चाहिँ हामी अहिले पाल्पा जिल्लामा छौँ है साथीहरू। अब गाडीभित्र जाउँ, अलिकति केही दुई चारवटा कुरा गरौँ र आजको यस भिडियोलाई पनि यतैतिर सकौँ होला। ओ थाकियो गाइस, बोल्नै नमिल्ने घाँटी त्यस्तो समातिरहेको छ क्या, त्यसले चिसोले गर्दा टन्सिल भएर है। अब यस्तै नै छ, अब राम्रै चलिरहेछ काम धन्दा। अब हिँडेको हिँडै कुदाइ निकै नै पो छ त होइन, बस्ने भन्ने खास चाहिँ त्यस्तो हुँदैन। अनि कुदिरहँदा कुदिरहँदा दाइ गाडी घोडा के छ तपाईँको भन्दा अब अरूहरूको अब मलाई त्यस्तो ठ्याक्कै थाहा भएन होइन, कसैको हाम्रोभन्दा अलिक बढी पनि कमाइराख्नु भएको हुन्छ कसैले, अब कसैले अलिक कम पनि कमाउनुहुन्छ। अब त्यो आफ्नो आफ्नो कुदाइ अनुसारले कति माल बोकिन्छ, कताको बोकिन्छ, के रनिङ छ त्यही हिसाबले 15-20 15-20 फरक पर्ने हो होइन, 19-20 त्यस्तै नै। र हाम्रो चाहिँ अब जस म अस्ति 8 गतेबाट घरबाट निस्केको, आज कति 23-24 गते भयो होइन। अब यो पोखरा पुग्दा 2 राउन्ड हुन्छ क्या मेरो, अब फेरि अर्को एक राउन्ड हानिन्छ होइन 8 गतेसम्म। आरामले हान्दा पनि 3 राउन्ड सर र पोखराबाट निस्केर उता उता गएर सर पोखरा आउँदा 3 राउन्ड हानिन्छ 8 गतेभित्रमा आरामले हाने पनि। र 3 राउन्ड हान्दाखेरि अब मेरो खर्च, गाडीको खर्च होइन, डिजल सिजल सबै हालेर पनि एक राउन्डको 50,000 मात्रै बचाएर दिए पनि जस 1.5 लाख रुपियाँ चाहिँ। अब योचोटि त अहिले हामीले 2 टिप नै उता सोलुबाट ब्याकलोड त्यो 30 गोलाहरू केही पनि हालेको छैन, खाली खाली फर्केको छ, त्यो हुँदाखेरि हो। र उताबाट गोलाइ हाल्यो भने अलिक 50को ठाउँमा 80,000सम्म चाहिँ राउन्डमा हाम्रो बचत हुन्थ्यो भने अहिले चाहिँ गोलाइ नहालेर सरासर खाली खाली आउँदा पनि अब खर्च सबै गरेर कटाएर पनि 50,000 चाहिँ आरामले मजाले बचत गराइन्छ भनेको 7-8 दिन 10 दिन त्यस्तै लाग्छ है। अनि छिट्टोमा लगायो भने 7-8 दिन, महिनामा जे होस् 3 राउन्ड हान्ने आरामले 50को दरले 1.5 बचे पनि राम्रै बचत भन्नुपर्छ अहिलेको यो माहौलमा, यो मन्दीको माहौलमा होइन, यस्तो बेलामा चाहिँ नेपालमा। र अब लोडहरू के कसरी पाइन्छ भन्दाखेरि अब हरेक ठाउँमा अब ट्रान्सपोर्टहरू हुन्छ के अरे, ट्रान्सपोर्टहरूको कन्ट्याक्टको थ्रु, आफ्नो कन्ट्याक्टको थ्रु त्यसरी लोडहरू पाइन्छ। अब डिटेलमा जाँदाखेरि भिडियो अलिक धेरै लामो हुनसक्छ होइन, त्यही नै हो। अब यतिको अब 16 मोडल गाडीले होइन महिनामा 1-1.5 लाखै खर्च सबै काटेर गाडी ट्याक्क भएर 1-1.5 लाख कमाए पनि अब खासै नराम्रो होइन भन्नुपर्छ। र आजको भिडियो चाहिँ अलिक मलाई बिसन्चो पनि भयो है, त्यसले गर्दाखेरि चाहिँ म अहिले छुट्टिन चाहन्छु। भिडियो कस्तो लाग्यो अलिकति समेट्ने कोसिस गरेँ मैले बुटोलबाट यहाँ आउँदासम्म। अब त बेलुका पनि हुन्छ, रातिमा खासै देख्दैन पनि। पोखराबाट अब हामी दिक्तेल जाँदाखेरिको अथवा कता हुन्छ त्यता जाँदाखेरिको हामी नयाँ भिडियोमा फेरि भेट्ने नै छौँ। आजको भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मनैबाट धेरै धेरै माया छ। र अब छुट्टिन पर्यो, तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।